प्राविधिकहरूको सुझाव अनुसार घर बनाउन पर्खिएर बसेका दोलखा हावा गाविसका भूकम्प पीडितहरू यति बेला अलमल्लमा परेका छन्। पहिलो किस्ता लिएर प्राविधिकहरूको सल्लाह अनुसार घर बनाउने योजना बनाएर बसेका भूकम्प पीडितहरू प्राविधिकहरू गाउँ नजाँदा घर बनाउन अन्यल भएका हुन् भने पहिलो किस्ता लिएर काम सकेर बसेकाहरू दोस्रो किस्ता लिनबाट समेत वञ्चित भएका छन्।
घर अब कस्तो बन्नुपर्छ त्यो पनि थाहा छैन, त्यही भएर नबनाएको। उता मान्छेहरू हेर्न आयो भने अब त्यही अनुसार बनाउने भन्ने चाहिँ।
पहिलो किस्ता लिएर काम सकेकाहरूलाई दोस्रो किस्ता लिन प्राविधिक सिफारिस अनिवार्य छ। गाउँमा खटिएका इन्जिनियर गाउँ नगई सदरमुकाममा नै आन्दोलन गरी बसेपछि त्यसको प्रत्यक्ष मारमा भने भूकम्प पीडितहरू पर्ने गरेका छन्। घर निर्माणमा अन्यलता छाएपछि यस वर्ष पनि भूकम्प पीडितहरूले जस्ताको टहरामा नै जाडो छल्नुपर्ने बाध्यता रहेको छ।
चिसो बेसरी छ, बच्चालाई नि त्यस्तै गाह्रो, खोकी चल्ने, ठुलै मान्छेलाई पनि त्यस्तै भइछ नि, टाउको दुख्ने चिसोले रातभरि। त्यही भएर त हो नि। अनि खोइ नक्सा पनि उहाँ चाहिँ अर्केट पनि लिन जानुपर्छ अरे, 10,000 कि कति लाग्छ अरे भन्छन्। अनि अब त्यो प्रविधिकले नहेरिकन सुरु पनि नगर्नु भन्ने कुरा भयो, त्यही भएर नि बनाएको छैन।
प्राविधिकहरूको सल्लाह बिना पहिलो किस्ता लिएर घर निर्माण थालेका उनीहरू दोस्रो किस्ताका लागि इन्जिनियर पर्खेर बसिरहेका छन्। दोलखामा सुरुदेखि नै प्राविधिकहरू कार्यक्षेत्रमा छैनन्। 205 जनाको दरबन्दीमा इन्जिनियर, सब इन्जिनियर र असिस्टेन्ट गरी 166 जना मात्रै कार्यक्षेत्रमा खटिएका थिए। दोलखाको हावा गाविसमा पुनर्निर्माण प्राधिकरण दोलखाले दिएको तथ्याङ्क अनुसार पहिचान भएका 461 जना लाभग्राही मध्ये 383 जनाले अनुदान सम्झौता गरेका छन्। प्राविधिकहरू गाउँ नआइदिँदा भूकम्प पीडितहरू 1.5 वर्षदेखि कस्तो घर बनाउने भन्ने अन्यलताका कारण यस वर्षको चिसोमा पनि जस्तापातामा चिसोका साथ जीवन बिताउन बाध्य छन्। मन्दिरा थापा, नेपाल टेलिभिजन, हावा गाविस, दोलखा।